साथीहरू हार्दिक नमस्कार। म शिक्षाका आधुनिक प्रवृत्ति पढाउँदैछु। एकाइ 1 को 1.2 शिक्षाका आधुनिक प्रवृत्ति पढाउँदैछु। ल है त, शिक्षाका आधुनिक प्रवृत्ति पढाउँदैछु। एकैछिन है, थोरै मधुरो आयो। ल, शिक्षाका आधुनिक प्रवृत्ति पढाउँदैछु। यो मैले शिक्षक सेवा आयोग प्रथम पत्रको कक्षा भइरहेछ। यो शिक्षक सेवा आयोग प्रथम पत्र, आयोग प्रथम पत्र। ल, आज जिके हुन्छ आज 8 बजेबाट है त। अब शिक्षाका आधुनिक प्रवृत्तिमा आज बाल अधिकार र शिक्षा। है त। आज म बाल अधिकार र शिक्षा पढाउँदैछु है। आज म बाल अधिकार र शिक्षा पढाउँदैछु। ल भन्नुहोस्, कति वर्ष उमेर पुगेकालाई बालबालिका भनिन्छ? ल, बालबालिका सम्बन्धी ऐन 2075 अनुसार, बालबालिका सम्बन्धी ऐन 2075 अनुसार, ल भन्नुहोस् त। 2075 अनुसार, ल भन्नुहोस् त, ल भन्नुहोस् खै त, च्याट गर्न मिल्ने बनाइदिनुहोस् है साथीहरू। बालबालिका सम्बन्धी कति वर्षसम्मकालाई बालबालिका भनिन्छ? जन्मेदेखि 18 वर्ष नपुगेका बालबालिका। जन्मेदेखि कति वर्ष नपुगेका? 18 वर्ष नपुगेका बालबालिका भए। सुन्नुहोस् है, बालबालिका। अब हामी जाउँ ल है त, अब बाल अधिकार सम्बन्धीको कुरा गरौँ। बालबालिकाले है त, बालबालिकाले प्राप्त गर्ने जन्मसिद्ध अधिकार, प्राप्त गर्ने जन्मसिद्ध अधिकार, बालबालिकाले प्राप्त गर्ने के? जन्मसिद्ध अधिकार। बालबालिकाले प्राप्त गर्ने जन्मसिद्ध अधिकार के हो? वा मौलिक अधिकार, वा मौलिक अधिकारलाई के भनिन्छ? वा मौलिक अधिकार बाल अधिकार हो, वा मौलिक अधिकार। बाल अधिकार हो, यो थाहा पाउनु पर्यो है त, बाल अधिकार हो। ल, यो थाहा पाउनु पर्यो। ल अब सुन्नुहोस्, नेपालको संविधान 2072 मा, नेपालको संविधान 2072 को धारा कति? नेपालको संविधानको धारा कति? धारा 39 मा मौलिक हकको रूपमा बालबालिकाको हक प्रस्तुत गरिएको छ। प्रस्तुत गरिएको छ है। अब जाउँ है त। सन् 1989 नोभेम्बर 20 है, सन् 1989 नोभेम्बर 20 मा, इङ्ग्लिसमै लेखेँ मैले, सन् 1989 नोभेम्बर 20 मा ल सन् 1989 नोभेम्बर कतिमा? 20 मा संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा, संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा ख्याल गर्नुहोस् है, डेटै सोधेछ शिक्षक लाइसेन्स माविमा द्वारा बाल अधिकार महासन्धि पारित, बाल अधिकार महासन्धि पारित। शिक्षक लाइसेन्स कतिमा? 2080 मा सोधेको है। हेऱ्यो शिक्षक लाइसेन्स 2081 मा, शिक्षक लाइसेन्स 2081 मा सोधेको, शिक्षक लाइसेन्स 2081 मा सोधेको प्रश्न है यो। शिक्षक लाइसेन्स 2081 मा सोधेको प्रश्न हो। 1990 सेप्टेम्बर 14 मा नेपालले अनुमोदन, 1990 सेप्टेम्बर 14 मा है। 1990 सेप्टेम्बर कति? 14। 2047 भाद्र 19 गते अनुमोदन नेपालले। 2047 भाद्र 29 हुनुपर्नेमा 19 भएछ, भाद्र 19 होला ल, भाद्र 19, 14 सेप्टेम्बर 19 भनेपछि 14 15 29 हुन्छ। 29मा नेपालले अनुमोदन, नेपालले अनुमोदन। नेपाल लगायत 192 राष्ट्रले अनुमोदन, नेपाल लगायत 192 राष्ट्रले अनुमोदन। हेऱ्यो, ख्याल गर्नु पर्यो ल। ल अगाडि बढौँ साथी हो।
अगाडि बढौँ। खै कति साइलेन्ट हुनुभएको साथीहरू, कति साइलेन्ट हुनुभएको? ल है त, शिक्षाका आधुनिक प्रवृत्तिहरू, बाल अधिकार र शिक्षा मैले पढाउँदैछु आज। बालबालिका सम्बन्धी ऐन 2075 ले जन्मेदेखि 18 वर्ष नपुगेका बालबालिका बालबालिका भनेको छ हो। अनि बालबालिकाले प्राप्त गर्ने जनसिद्ध अधिकार र मौलिक अधिकारलाई बाल अधिकार हो। नेपालको संविधान 2072 को धारा 39 मा मौलिक हकको रूपमा बालबालिकाको हक प्रस्तुत गरिएको छ। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा बाल अधिकार महासन्धि पारित गरिएको र शिक्षक लाइसेन्स 2081 मा सोधेको प्रश्न है यो। शिक्षक लाइसेन्स 2081 मा सोधेको, सन् 1990 सेप्टेम्बर 14 मा हो नेपालले अनुमोदन गर्यो। यो संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले अनुमोदन गरेको कहिले? नेपालले अनुमोदन गरेको कहिले? 1990 सेप्टेम्बर 14 मा नेपाल लगायत 192 राष्ट्रले अनुमोदन गरे त्यति बेला। ल है त, अब बाल अधिकारका चार स्तम्भहरू तपाईँले थाहा पाउनु पर्यो। ल है त, अगाडि बढौँ। ल अब यो बाल अधिकार संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा बाल अधिकार महासन्धि पारित गरिएको है, नेपालले अनुमोदन यति गरेको भनेर यो शिक्षक लाइसेन्स 2081 मा सोध्यो। बाल अधिकारका चार स्तम्भ थाहा छ तपाईँहरूलाई? बाल अधिकारका चार स्तम्भ, बाल अधिकारका चार स्तम्भ भन्नुहोस् त के हुन्? ल, बाल अधिकारका चार स्तम्भहरू, बाल अधिकारका चार स्तम्भहरूतर्फ जाँदैछु म। बाल अधिकारका चार स्तम्भतर्फ जाउँ, बाल अधिकारका चार स्तम्भतर्फ जाउँ। अलि एक्टिभ हुनु न साथीहरू, खै कमेन्टै छैन, कति साइलेन्ट हुनुभएको। बाल अधिकारका चार स्तम्भ, बाल बचाउ, बाँच्न पाउने अधिकार हो बाल बचाउ। है त, बाल बचाउ। अर्को बाल संरक्षण, अर्को बाल संरक्षण, अर्को बाल संरक्षण। चार स्तम्भहरू है थाहा पाउनु पर्यो। बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता। ल अर्को बाल विकास, बाल सहभागिता। बालबालिकाले सहभागी हुन पाउनु पर्यो क्या, आफ्ना इच्छा लागेका विषयवस्तुमा स्वतन्त्रता पाउनु पर्यो क्या, स्वतन्त्र सामाजिक क्रियाकलापमा सहभागी हुन पाउनु पर्यो क्या, स्वतन्त्र सामाजिक क्रियाकलापमा सहभागी हुन पाउनु पर्यो क्या, सामाजिक क्रियाकलापमा सहभागी हुन पाउनु पर्यो क्या, सहभागी हुन पाउनु पर्यो क्या। यसले यो बाल सहभागिताले त्यो भन्छ। बाल विकासले के भन्छ? बाल विकासले ल right to education, right to play हो। यसले के भन्छ भने बाल विकासले, बाल विकासका लागि राइट टु एजुकेसन, एजुकेसन पाउनु पर्यो, राइट टु प्ले, खेल्न पाउनु पर्यो, बालकको विकास हुनु पर्यो, राइट टु प्ले, खेल्न पाउनु पर्यो। यसरी बुझ्नुहोस् है। Right to freedom, right to freedom of thought, right to freedom of thought, यो भयो भने बल्ल बाल विकास हुन सक्छ भन्ने कुराहरू गरेको छ है। बाल संरक्षण भनेको जोखिमपूर्ण बाल शोषणबाट मुक्त हुन पर्यो, बाल शोषण मुक्त, यसले बाल शोषण मुक्त हुन पर्यो हो, बाल शोषण मुक्त हुनु पर्यो, बाल संरक्षणले त्यो भन्छ। जोखिमपूर्ण वातावरणबाट टाढा रहनु पर्यो, जोखिमबाट बचाउनु पर्यो, जोखिमबाट मुक्त हुनु पर्यो, जोखिमबाट मुक्त हुनु पर्यो बाल संरक्षणले है। सुन्नुहोस् है। ल, अब बाल बचाउ भनेको यसले बाल बचाउले के भन्छ? बाल बचाउले बालकले स्वास्थ्य सुविधा पाउनु पर्यो, बालकले पोषण खाना पाउनु पर्यो, पोषणयुक्त खाना पाउनु पर्यो, पोषणयुक्त खाना पाउनु पर्यो। यो बाल बचाउले के भन्छ? स्वास्थ्य हुनु पर्यो, पोषणयुक्त खाना पाउनु पर्यो है, मातृ स्याहार पाउनु पर्यो हो, मातृ स्याहार पाउनु पर्यो, मातृ स्याहार पाउनु पर्यो, औषधि उपचार पाउनु पर्यो। अब स्वस्थ पानी पाउनु पर्यो, पानी पाउनु पर्यो। यो चाहिँ नि बाल बचाउभित्र पर्छ के, यो चाहिँ नि बाल संरक्षणभित्र पर्छ, बाल विकासभित्र पर्छ, बाल सहभागिताभित्र पर्छ के। बाल अधिकारका चार स्तम्भ सोधिदिन 54 धारामा शिक्षा सम्बन्धी 28 र 29 मा छ है त। बाल अधिकारको महासन्धिमा, बाल अधिकारको महासन्धिमा यो पनि थाहा पाउनु पर्यो तपाईँहरूले। बाल अधिकारको महासन्धिमा यो पनि थाहा पाउनु पर्यो। बाल अधिकारको महासन्धिमा धारा 54 छन्, 54 छन्। धारा 28 र 29 मा शिक्षा सम्बन्धी छ है, शिक्षा सम्बन्धी छ। यो कुरा हामीले थाहा पाउनु पर्यो। बाल अधिकारको महासन्धिमा धारा कतिवटा छन्? 54वटा छन्। जसमा धारा 28 र 29 मा शिक्षा सम्बन्धी छ हो। मानव अधिकारमा नि धारा 26 मा भनेर पढेको होइन हिजो। मानव अधिकारको धारा कतिमा? 26 मा। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रमा कतिमा छ? बाल अधिकारको महासन्धि धारा 54 छन्, धारा 28 र 29 मा शिक्षा सम्बन्धी छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रमा मानव अधिकारको यो पनि थाहा पाउनु पर्यो। अधिकारको विश्वव्यापी घोषणा पत्रमा, विश्वव्यापी घोषणा पत्रमा, विश्वव्यापी घोषणा पत्रको धारा कतिमा? यो नझुकिनुहोस् है, घोषणा पत्रको धारा 26 मा शिक्षा सम्बन्धी छ। पत्रको कतिमा? धारा 26 मा, धारा 26 मा शिक्षा सम्बन्धी छ है, शिक्षा सम्बन्धी छ। यो पनि भुल्नु भएन, यो भुल्न पाइँदैन है। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रमा 30 धारा छन्, 30 धारामध्ये 26 धारामा। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 30वटा मात्रै छन् यसमा, तर बाल अधिकारको महासन्धिमा धारा 54वटा छन्। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको 30 धारामध्ये धारा 26 मा शिक्षा सम्बन्धी हक उल्लेख छ।
बाल अधिकारको महासन्धिमा धारा 54वटा छन्, जहाँ कि धारा 28 र 29मा शिक्षा सम्बन्धी विषय उल्लेख गरिएको छ। ल अगाडि बढौँ, अगाडि बढौँ साथी हो। असाध्यै इनएक्टिभ हुनुभयो, अगाडि बढौँ भन्दा नि केही बोल्नुहुन्न। ल ल, सर्वप्रथम म अगाडि बढेँ। मैले धेरै पढाएको छैन, यति सरी है त, मैले धेरै पढाएको छैन, यति यी शिक्षाका आधुनिक प्रवृत्ति पढाउँदैछु। शिक्षक सेवा आयोगको प्रथम पत्र, बाल अधिकार र शिक्षा पढाउँदैछु आज। बालबालिका सम्बन्धी ऐन 2075ले जन्मेदेखि 18 वर्ष नपुगेका बालबालिका हुन् भनेको छ। बालबालिकाले प्राप्त गर्ने जन्मसिद्ध अधिकार र मौलिक अधिकारलाई बाल अधिकार हो भनिएको छ। नेपालको संविधान 2072 को धारा 39 को मौलिक हकको रूपमा बालबालिकाको हक प्रस्तुत गरिएको छ। र सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा बाल अधिकार महासन्धि पारित गरिएको। शिक्षक लाइसेन्स 2081लाई सोधेको प्रश्न, शिक्षक लाइसेन्स 2081लाई सोधेको प्रश्न, शिक्षक लाइसेन्स 2081मा सोधेको प्रश्न। सन् 1990 सेप्टेम्बर 14मा अथवा 2047 भाद्र 29मा नेपालले हो यो केलाई बाल अधिकार महासन्धिलाई के गरेको, अनुमोदन गरेको। नेपाल लगायत 192 राष्ट्रले बाल अधिकार सम्बन्धी महासन्धिलाई के गरेका, पारित गरेका भनेर बुझ्नु पर्यो है त। अब यसपछि मैले अब यता गएँ, बाल अधिकारका चार स्तम्भहरू। बाल अधिकारका चार स्तम्भ भन्नाले बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता हुन् चारवटा। र बाल बचाउले स्वास्थ्य, पोषणयुक्त खाना, मातृ स्याहार, औषधि उपचार, स्वास्थ्य पानीको उल्लेख गरेको छ भने बाल संरक्षणले बाल शोषण मुक्त, जोखिमबाट मुक्त होइन, कल कारखानाबाट बालबालिकाले प्रयोग गर्ने त्यहाँबाट मुक्त होइन, श्रम शोषणबाट मुक्त। यसले केबाट नि मुक्त? श्रम शोषण, बालबालिकाहरूको श्रम शोषणबाट मुक्त हो, श्रम शोषणबाट मुक्त। यो बाल संरक्षणका कुराहरू छन्। यौन शोषणबाट मुक्त। र बाल विकास भनेको बाल विकास हुनका लागि शिक्षा चाहियो, बाल विकास हुनका लागि बालबालिकाले खेल्न पाउनु पर्यो, बालबालिकाले स्वतन्त्र रूपमा सोच्न पाउनु पर्यो, त्यो भयो भने बाल विकास हुन्छ भनेको छ। भने बाल सहभागिता भनेको बालक बालिकाहरूले स्वतन्त्र सामाजिक क्रियाकलापमा सहभागिता जनाउनु पर्यो भनेको छ। र बाल अधिकारको महासन्धिमा धारा 54 छन्, जसमध्ये धारा 28 र 29मा शिक्षा सम्बन्धी विषय उल्लेख गरिएको छ। यसै गरी मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा 30 धारा छन्। कति धारा छन्? 30 धारा छन्। त्यो धाराको 30 धारामध्ये धारा 26मा शिक्षा सम्बन्धी विषय उल्लेख गरिएको छ। ल, बाल अधिकारको माग गरी सर्वप्रथम कसले आवाज उठाए? ल यो भन्नुहोस् त। ल, बाल अधिकारको माग गरी, बाल अधिकारको माग गरी सर्वप्रथम आवाज उठाउने को हुन्? ल भन्नुहोस् त।
ल, बाल अधिकारको माग गरी सर्वप्रथम आवाज उठाउने को हुन्? ल भन्नुहोस्। साह्रै इनएक्टिभ हुनुभयो, साह्रै इनएक्टिभ हुनुभयो। सन् 1923मा, सन् 1923मा ल बाल बालिकाहरूलाई विशेष स्याहार, बाल बालिकाहरूलाई विशेष स्याहार के स्याहार, स्याहार सुसार, बाल बालिकाहरूलाई के विशेष स्याहार पुर्याउनु पर्छ भन्ने कुरा। भन्ने विषय सर्वप्रथम केमा उल्लेख छ? है त, म प्रश्नोत्तर शैलीमा गएँ। बालबालिकालाई विशेष स्याहार पुर्याउनु पर्छ भन्ने विषय सर्वप्रथम केमा उल्लेख छ? ल, जेनेभा घोषणापत्रमा। बालबालिकालाई स्याहार गर्नुपर्छ भनेर सुरुमा उल्लेख गरेको दस्तावेज जेनेभा घोषणापत्र हो, सन् 1924मा। सन् 1924मा। ल, संयुक्त राष्ट्रसङ्घले, अर्को संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी घोषणापत्र, 10 बुँदे घोषणापत्र, बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणापत्र कहिले जारी गर्यो? बाल अधिकार सम्बन्धी 10 बुँदे, बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणापत्र, 10 बुँदे घोषणापत्र कहिले जारी गर्यो? ल भन्नुहोस् है, संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणापत्र कहिले जारी गर्यो? ल है त, सन् 1959। है त, नम्बर 4। हेरियो त सबैले जान्नुपर्छ है। ल, नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो? हेरियो त धेरैले मिलाउनुहुन्न। नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो? ल, नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो? ल त हेरौँ एन्सर को को सबैको। ल, नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो? नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो?
नेपालमा भाद्र 29 गतेबाट बाल दिवस, नेपालमा भाद्र 29 गतेबाट बाल दिवस कुन सालबाट मनाइयो? ल त को कोले सक्नुहुन्छ हेरौँ ल, एन्सर हेरौँ त को कोले सक्नुहुन्छ, को कोले सक्नुहुन्छ हेरौँ। नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो? हेरौँ त को कोले सक्नुहुन्छ। ल है त, नेपालमा भाद्र 29 गतेबाट बाल दिवस कुन सालबाट मनाउन सुरु गरियो? ल ल है त, ल अब 8 बजेबाट जिकेको कक्षा हुन्छ साथीहरू। 2-3 दिनभित्रै मैले आइक्यू पनि जोड्छु। आइक्यू, जिके, शिक्षा तिनटालाई लगातार लिएर जाने कोसिस गरिरहेको छु। आइक्यू, जिके, शिक्षा। फेरि एकपटक के के पढाइयो आजकोबाट हेर्नु है। बाल अधिकारको माग गरी सर्वप्रथम आवाज उठाउने को हुन्? सन् 1923मा अग्लेन्टाइन जैबे हुन्। बालबालिकाहरूलाई विशेष स्याहार पुर्याउनुपर्छ भन्ने विषय सर्वप्रथम केमा उल्लेख छ? जेनेभा घोषणापत्र लिग अफ नेसनको सन् 1924मा। संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणापत्र कहिले जारी गर्यो? सन् 1959मा। नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरियो? विक्रम सम्वत 2016 भाद्र 4बाट। नेपालमा भाद्र 29 गतेबाट बाल दिवस कुन सालबाट मनाइयो? विक्रम सम्वत 2063बाट। बाल अधिकार सम्बन्धी महासन्धि पारित पछि 2063 सालबाट भाद्र 29 गते बाल दिवस मनाउन सुरु गरिएको। त्यहाँभन्दा अगाडि कहिले? विक्रम सम्वत 2016बाट भाद्र 4मा बाल दिवस मनाइन्थ्यो। है। फेरि एकपटक यतापट्टि देखाएँ म, फेरि एकपटक आजको पेज 1 यो हो, पेज 1 यो, आजको पेज 1 यो हो, पेज 1, पेज 1 आज मैले यो पढाएँ। असाध्यै साइलेन्ट हुनुभयो कि साथीहरू? नो इन्ट्रेक्सन हो है, इन्ट्रेक्सनै गर्नु भएन, किन हो? पेज 1, पेज 2, माविको लाइसेन्सको रिजल्ट अब 2-4 दिन 5-7 दिनभित्र आउँछ, एक हप्ताभित्र आउँछ, एक हप्ताभित्र आउँछ। पेज 2, ल पेज 3। ल सुन्नुहोस् है, आजबाट सोमराज काफ्ले सर जोडिनुहुन्छ जिकेमा। नन्दु सर केही समय भ्यालीभन्दा बाहिर हुने भएको कारणले म कक्षा लिन सकिनँ भनेको आजबाट सोमराज काफ्ले सर जोडिँदै हुनुहुन्छ जिकेमा है। नन्दु सर केही समय म काठमाडौँ भ्यालीभन्दा बाहिर हुने भएको कारणले 10-15 दिन मैले कक्षा लिन नसक्ने भएँ भनेर सूचना गर्नुभएको छ। आजबाट सोमराज काफ्ले सर जिकेमा जोडिनुहुन्छ। शिक्षामा नियमित गर्छु है। पछि शिक्षाको सरहरू मैले सीताराम सर हो, पदम सर पनि आउँछु भन्नुभएको छ। सीताराम सर, पदम सर, तोया सर, तपाईँलाई कुन कुन बोध सर, कुन कुन सरहरू चाहिन्छ त्यो रोजेर छोडी हुनुहुन्छ शिक्षामा सरहरूलाई म जोड्छु। र अनि त्यहाँदेखि तपाईँको के अरे जिकेमा पनि तपाईँको नन्दु सर हुनुहुन्छ, मित्र सर आउनुहुन्छ आर्थिक र समसामयिक पढाउन। अनि त्यसपछि तपाईँको हाम्रो जिकेका अरू सरहरू गोपी सर हुनुहुन्छ, अनि जिकेमा पनि थुप्रै सरहरू हुनुहुन्छ। र आइक्यूमा कुमार तिमल सेना सर हुनुहुन्छ भने आइसिटी पढाउनको लागि सन्दीप पोखरेल सर हुनुहुन्छ। अब मैले 1-2 दिनभित्र आइक्यू पनि जोड्छु। ल ल है त, मैले पदम सरलाई पनि जोड्छु है, यो वर्ष पदम सरलाई पनि जोड्छु। ल ल है त, अब हामी शिक्षक सेवा आयोगको मैले मक्सिर 1 गतेबाट हाम्रो फी 5000 पुग्छ। मक्सिर 1 गतेबाट मैले फी 5000 लिन्छु। त्यसभन्दा अघि फी चाहिने आरएस 4000 हो, 4000 हो। शिक्षक सेवा प्रथम पत्र, दोस्रो पत्रको कक्षा नि मक्सिर 1 गतेबाट सुरु गरौँला। शिक्षक सेवा प्रथम पत्र, दोस्रो पत्रको कक्षा मक्सिर 1 गतेबाट, दोस्रो पत्र मक्सिर 1 गतेबाट सुरु गर्छु। मक्सिर 1 गतेबाट सुरु हुन्छ हो। पर सब्जेक्ट आरएस 4000 हो। पर सब्जेक्ट भनेको प्रथम पत्र, प्रथम पत्र है, पर सब्जेक्ट भनेर पनि प्रथम पत्र 4000, यो मक्सिर 1 गतेभित्र प्रथम पत्र 4000, दोस्रो पत्र पनि आरएस कति थाउजन्ड हो? 4000 हो है। अब तपाईँहरूलाई वरिष्ठ सरहरू जोड्छु मैले, दुई मात्रै छैन, बजारका सबैभन्दा बजार वरिष्ठ सर जोडिदिन्छु मैले, बजारका वरिष्ठ प्रशिक्षक जोड्छु, वरिष्ठ प्रशिक्षक जोडिनुहुन्छ। यो मैले भन्नै परेन, तपाईँलाई थाहै छ को को जोडिनुहुन्छ। र अब यो नम्बरमा फोन गरेर भर्ना हुने 9856066491। फोन उठेन भने वाट्सएपमा मेसेज गर्ने 9856061991, 9846091785। बिहान 7:30बाट साँझ 7:30सम्म फोन गर्ने, साँझ 7:30सम्म फोन गर्ने, सम्म फोन गर्ने समय, फोन गर्ने समय। फोन नउठे वाट्सएपमा मेसेज गरेर भर्ना हुने, फोन नउठे वाट्सएपमा मेसेज गर्ने, वाट्सएपमा मेसेज गर्ने है। भर्ना हुन चाहन्छु भनेर वाट्सएपमा मेसेज गर्ने है, फोन नउठेन भने। ल both paper 8000, both 8000। ल ल, अब सोमराज काफ्ले सर जोडिनुहुन्छ है। कोर्स धेरै थोरै चेन्ज हुन्छ है, कोर्स धेरै थोरै चेन्ज हुन्छ कोर्स। ल, अब सोमराज सर जोडिनुहुन्छ होला। सोमराज सर जोडिसक्नुभयो है त। सर नमस्कार।
नमस्कार।